म क्वेसन नम्बर 12 लिएर उपस्थित भइसकेको छु। क्वेसन नम्बर 12 सल्भ गरौँ। 12 नम्बरमा के छ त? तिनवटा इक्वेसन दिएको छ, त्यसलाई डिटर्मिनेन्ट मेथडबाट सल्भ गर्नु भनेको छ। डिटर्मिनेन्ट मेथड भनेको हामीले क्रामर्स रुल युज गर्नु पर्यो है। यहाँनिर डिटर्मिनेन्ट मेथड भनेको छ भने हेर्नु, क्रामर्स रुल युज गर्छौँ हामी। अब कोफिसियन्ट हेरौँ सुरुमा। कोफिसियन्ट अफ एक्सलाई एक ठाउँ, वाइलाई एक ठाउँ, जेडलाई एक ठाउँ राखौँ। तिनवटाको कोफिसियन्टलाई एक ठाउँ राखौँ, त्यसै गरी कन्सट्यान्टलाई अर्को ठाउँ राखौँ। कन्सट्यान्ट यता राख्न सकिन्छ। अब फर्स्ट इक्वेसनमा हेरौँ, कोफिसियन्ट अफ एक्स भनेको कति छ? 2। सेकेन्डमा कोफिसियन्ट अफ why भनेको 5, थर्डमा कोफिसियन्ट अफ जेड भनेको माइनस जेड मात्रै छ, त्यो भनेको -1। अनि कन्सट्यान्ट टर्म भनेको इक्वल्स टु साइनदेखि उतापट्टि कति छ त? -3। त्यसै गरी सेकेन्ड इक्वेसनमा के दिएको छ? कोफिसियन्ट अफ एक्स भनेको 4, कोफिसियन्ट अफ why भनेको 3, कोफिसियन्ट अफ जेड भनेको 2 अनि कन्सट्यान्ट टर्म भनेको 1। त्यसै गरी थर्ड इक्वेसनमा के छ त? कोफिसियन्ट अफ एक्स भनेको 1, कोफिसियन्ट अफ why भनेको 2, कोफिसियन्ट अफ जेड भनेको 3, त्यसै गरी कन्सट्यान्ट टर्म भनेको -5। यो त भयो कन्सट्यान्ट टर्म र कोफिसियन्टहरू, कोफिसियन्ट एक्स why जेडको अनि गिभन कन्सट्यान्ट टर्महरू। अब नाउ यहाँबाट हामी के गर्छौँ भन्दा सुरुमा डिटर्मिनेन्ट निकाल्छौँ। डिटर्मिनेन्ट अफ यो कोफिसियन्टहरूको डिटर्मिनेन्ट 2 5 -1 4 3 2 1 2 3। डिटर्मिनेन्ट निकाल्दा हामीसँग के छ त? Plus minus plus, minus plus minus, plus minus plus. यो रुल हामीले बिर्सिनु हुँदैन। प्लस लेख्ने, फर्स्टको लेख्ने। यो भनेको आर वानको एलङमा गर्दाखेरि एक्सपान्डिङ एलङ R1। R1 हेर्दाखेरि हामी यो हेर्छौँ है साइन। सुरुमा प्लस, यहाँ के छ? 2। अब 2लाई छोडेर, 2को र र 2को कलमलाई छोडेर अरू चारवटा लेख्ने। यो लाइन र यो लाइनलाई छोडेर बाँकी रहेको चारवटा 3 2 2 3 हुन्छ। त्यसै गरी बिचमा साइन के छ? माइनस, यहाँको के छ त? 5। अब 5को लाइनलाई, यसलाई र सेकेन्डको लाइनलाई छोडेर चारवटा, यो र यो लाइन छोडेर भनेपछि कति रहन्छ? 4 2 1 3। त्यसै गरी यहाँ साइन के छ? प्लस, तर यहाँनिर के छ त? -1 भनेपछि -1लाई एज it is राख्ने। अब -1को लाइन रपट्टि पनि छोड्ने, कलमपट्टि पनि छोड्ने भनेपछि यताको चारवटा लेख्नु पर्यो, 4 3 1 2। अब डिटर्मिनेन्टको रिजल्ट कति हुन्छ त? Plus 2 times 3 into 3 9 minus 4। Determinant कसरी निक्लिन्छ? यताको दुईवटा मल्टिप्लाई गर्ने, माइनस यताको दुईवटा मल्टिप्लाई गरिदिने। 3 times 3 9 minus 2 times 2 4 minus 5। त्यसै गरी 4 into 3 12 minus 1 into 2 भनेको 2 प्लस माइनस माइनस 1 भइहाल्यो। 4 into 2 8 minus 1 into 3 गर्दाखेरि 3 आउँछ। 2 into 5 minus 5 into 10 minus 1 into 5 भनेपछि रिजल्ट कति आउनेछ त? 10 माइनस 50 माइनस 5 गर्दा कति आयो? -45। यो के भयो त? डी आयो। अब हामी D1 निकाल्छौँ। के गर्छौँ त? D1 निकाल्छौँ। D1 अथवा यसलाई dx पनि भन्न सकिन्छ है। D1 अथवा dx पनि राख्न सक्छौँ यसलाई। D1 भनेपछि के गर्ने त भन्दाखेरि यो x को लाइनमा चाहिँ कन्सट्यान्टहरू ल्याएर राखिदिने फर्स्ट लाइनमा। अरू यसलाई dx लेख्न पनि सक्छौँ हामीले। dx भनेको चाहिँ x को लाइनमा कन्सट्यान्टले रिप्लेस गरेको। फर्स्टको लाइनमा -3 1 -5 आयो, रिमाइनिङ चाहिँ जस्ताको तस्तै 5 3 2 नै हुन्छ, -1 2 3 नै हुन्छ। मैले के गरेँ, फर्स्ट एक्सको लाइनमा यो कन्सट्यान्टलाई ल्याएर राखिदिएँ, वाइको ठाउँमा वाइ नै राखेँ, जेडको ठाउँमा जेड नै राखेँ। अब यसलाई पनि के गर्छौँ हामी, एक्सपान्डिङ एलङ R1। अहिलेको जसरी नै एक्सपान्ड गर्ने, सुरुमा साइन प्लस हुन्छ, प्लस यहाँ के छ त? -3 टाइम्स 3 2 2 3।
यो -3 लिँदा यो र यो कलम छोड्दा बाँकी रहेको चारवटा लेखेको, माइनस बिचमा कति छ त 5, 5को र र कलमलाई छोड 1 2 -5 3, त्यसै गरी प्लस यहाँनिर -1 छ अनि ब्राकेटभित्र के रहन्छ 1 3 -5 र 2। गर्दा रिजल्ट कति आउँछ त -3 ब्राकेटमा 9 -4 -5 ब्राकेटमा 3 प्लस 10, त्यसै गरी -1 ब्राकेटमा 2 plus 15 gives the result -3 into 5, sorry -5 into अर्को भनेको 13 -1 इन्टु 17। भनेपछि रिजल्ट कति आयो -15 -65 -17। अब यसलाई सल्भ गर्ने भने ओभरअल रिजल्ट कति आयो त -97 आउँछ यहाँ त। यो के भयो dx भयो। अब हामी यसरी नै के निकाल्छौँ त dy र dz पनि निकाल्छौँ है। यो त dx भयो, dx लाई मैले साइडमा राखेँ। अब हामी यसै गरेर के निकाल्छौँ dy निकाल्छौँ। Now dy equals dy भनेको y को ठाउँमा रिप्लेस गर्ने 2 4 1 x को जस्ताको जस्तै y को ठाउँमा अब कन्स्ट्यान्टलाई लगाएर राख्थ्यौँ -3 1 -5, त्यसै गरी z भनेको -1 2 3। यसलाई पनि के गर्छौँ त एक्सपान्डिङ एलङ R1 गर्छौँ है। अब रिजल्ट के हुन्छ +2 times 1 2 -5 3 minus -3 times 4 2 1 3, त्यसै गरी प्लस -1 अनि टाइम्स 4 1 1 -5 भनेको +2 3 plus 10 minus minus plus 3 भइहाल्यो, 4 into 3 12 minus 2 minus 1 minus 20 minus 1, यो भनेको +2 into 13 plus 3 into 10 minus 1 into minus 21, यो भनेको 26 plus 30 plus 21 गर्दा ओभरअल रिजल्ट कति आउँछ त यहाँनिर 3 2 5 2 7 77। अब पालो आयो के को त भन्दा थर्डमा dz, x र वाइलाई जस्ताको तस्तै राख्ने, जेडमा कन्स्ट्यान्ट टर्मले रिप्लेस गरिदिने 2 4 1 5 3 2 -3 1 -5, यसलाई पनि एक्सपान्डिङ एलङ R1 गर्नु पर्यो। एक्सपान्डिङ एलङ R1 गर्दाखेरि 2 भएको बेला 3 1 2 -5, त्यसै गरी -5 भएको बेला 4 1 1 -5 अनि प्लस -3 भएको बेला चाहिँ 4 3 1 2। अब रिजल्ट कति आउँछ 2 times -15 minus 2 minus 5 times -20 minus 1 minus 3 times 8 minus 3 गर्दाखेरि 2 times -17 minus 5 times -21 minus 3 times 5 गर्दाखेरि -34 plus 105 minus 15 गर्दा D3 को रिजल्ट चाहिँ कति आउँछ त D3 equals to 56। अब सजिलो छ है, D1 के अरे D1 D2 D3 लेखे पनि हुन्छ, dx dy dz लेखे पनि हुन्छ। Now x भनेको चाहिँ के हो त भन्दा dx by d गर्ने हो, सजिलो छ। dx भनेको कति थियो त फर्स्टमा हाम्रो निक्लेको भ्यालु dx भनेको -97, यहाँ dx निक्लेको छ। त्यसै गरी d को भ्यालु कति आएको छ -45, भनेपछि 97 बाई 45 हो यसको एन्सर। डेसिमलमा लगे पनि हुन्छ नलगे पनि हुन्छ। Y equals similarly dy by d, dy हाम्रो कति आएको छ अघि 77 by minus 45, यही हो एन्सर। त्यसै गरी जेड भने चाहिँ कति हुन्छ त? डिजेड बाई डी, यो भनेको 56 by minus 45। यो तिनटैलाई डेसिमलमा लगे पनि हुन्छ, डेसिमलमा लानुको सट्टा फ्रेक्सनमै छोड्छु भने पनि हुन्छ। यो भयो क्वेसन नम्बर 12 सेट एमा सोधेको, solve the following system of linear equation by determinant method. Determinant method भनेको नझुकिनु, क्रेमर्स रुल युज गर्नु भनेको डिटर्मिनेन्टहरू निकालेर x equals dx divided by d गरेर निक्लिन्छ, अथवा यसलाई डिएक्सको सट्टा नोटेसन गर्दाखेरि d1 by d, similarly d2 by d र d3 by d पनि गरेको पाइन्छ। जसरी गरे पनि हुन्छ, नोटेसन भनेको आफूले इन्डिकेट गर्ने हो।